आफ्नो यो लुट धन्दालाई, लुटको साम्राज्यलाई बचाउनको लागि तिमी जस्तो भिख मागेर विदेशीको कलो खाएर आफ्नै देशको सबै साधन स्रोत, प्राकृतिक खनिज पदार्थ, जल स्रोत समेत बेच्ने रीतिका हामी रैती होइनौँ। एकपटक छातीमा हात राखेर हेर्नुहोस्, तपाईहरू कुन विचारबाट गाइडेड हुनुहुन्छ, कुन विचारबाट निर्देशित हुनुहुन्छ। आफ्नो देशमै भएको विचारलाई परित्याग गरेर विदेशीहरूको विचारबाट यो देश कहाँ पुग्यो तथ्याङ्क र सूचाङ्कमा हेर्नुहोस्। तिमीले कुल देवताको रूपमा पूजा गर्ने कुनै पनि योगदान छैन तिम्रो मार्क्सको नेपालको माटोको लागि, कुनै पनि योगदान छैन लेनिनको यो नेपालको माटोको लागि र यो नेपाली नागरिकको लागि, कुनै पनि योगदान छैन तिम्रो माओको यो नेपालको माटो र नेपाली नागरिकको लागि। घाम जत्तिकै छर्लङ्ग देखिएको यिनीहरूका कुकर्महरू, अपराधहरू, भ्रष्टाचारहरू, देशद्रोह, ती जघन्य अपराधहरू हाम्रा आँखा अगाडि छन्। हामीसँग त्यसका धेरै प्रमाण सहितका फाइलहरू छन्, सबुत सहितका फाइलहरू छन्। हामीले आफैले पनि अख्तियारमा यिनै अहिले मैले नाम लिएका चरित्र र पात्रहरूको विरुद्ध अख्तियारमा मुद्दा गरिरहेका छौँ। 35 वर्षदेखि लुटको धन्दा चलाएर कम्युनिस्ट नाम धारण गरेका विदेशीका भरियाहरू, जो भ्रष्टाचारी हो ऊ आफै भ्रष्टाचार विरुद्धको आन्दोलन भन्दै आउँछ, जो देशद्रोही हो ऊ स्वाधीनताको लागि आन्दोलन भन्दै आउँछ, जो अपराधी हो उसले सदाचारिताको भेष धारण गरेर आवरणमा त्यस्ता शीर्षक राखेर आन्दोलन गर्न आउँछ। यो देशको विरुद्ध जीवन अर्पण गर्यो, यो देशको विरुद्ध अपराध मात्रै गर्यो, विदेशीहरूको चारो खाएर यो देशमा पटक पटक यो देशको विरुद्धमा उसले सङ्घर्ष गर्यो, देशको विरुद्धमा, देशको पक्षमा होइन। त्यस्ता व्यक्तिहरू स्वाधीनताको पक्षमा लडाइँ लड्ने भनेर आइरहेका छन्। अब हामी सबै नेपाली नागरिकहरूले चिन्नुपर्ने अवस्था रहेको छ। विदेशीहरूलाई नागरिकता बाँड्ने, नेपालका जलस्रोत लगायत सबै प्राकृतिक साधन स्रोत विदेशीको हातमा सुम्पिने, नेपालमा अकुत भ्रष्टाचार गरेर आफू र आफ्ना सन्तानहरूका लागि एउटा मस्तीको जिन्दगी तयार गर्ने यी विदेशीका भरियाहरूले यो देशमा गरेको अपराधको भण्डाफोर जब हुन थाल्यो, राज संस्था आइसके पछाडि यिनीहरूले गरेका ती जघन्य अपराधको विरुद्ध कारबाही हुन्छ र जेलमा कैद भुक्तान गर्नुपर्छ भन्ने जब यिनीहरूलाई लाग्न थाल्यो, राज संस्थाको विरुद्धमा धेरै अफवाहहरू फैलाउन थाले। हामी गौरवका साथ छाती फुलाएर भन्न चाहन्छौँ, पराधीन चरित्रहरूलाई, विदेशीका भरियाहरूलाई हामी रैती नै हौँ, तर तिमी जस्तो पराधीन रैती होइनौ। हामी विदेशीका रैती होइनौ। हामी विदेशीको कलो खाएर आफ्नो देश नेपालको विरुद्धमा अपराध गर्ने रैतीहरू हामी होइनौ। तिमी पनि रैती नै हौ, तर कस्तो रैती भन्दा नेपालको विरुद्धमा सबै प्रकारका अपराध गरेर, आफ्नो देशको विरुद्धमा सबै प्रकारका हरकत गरेर, आफ्नो देश र आफ्नो स्वाधीनताको विरुद्धमा जस्तो सुकै पनि सौदाबाजी गर्न सक्ने त्यो रीतिका तिमी रैती हौ। तिमी खाना पाएको अवस्थामा, कसैले केही दिएको अवस्थामा आफ्नो देश समेत बेचेर, आफ्नो देशको स्वाधीनता बेचेर, आफ्नो देशको इज्जत बेचेर, आफ्नो देशको गौरव बेचेर, आफ्नो देशको मौलिक धर्म संस्कार संस्कृति बेचेर खाने त्यो रीतिका रैती हौ। सोध्ने गरिन्छ, राज संस्था पुनर्स्थापना भइसके पछाडि के गरिन्छ? मैले भनिदिएँ, पहिलो काम नै अपराधीहरूलाई दण्डित गरेर, अपराधीहरूले यो देश र जनता लुटेर थुपारेको, देश र विदेशमा थुपारेको खरबौं सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरिनेछ र त्यो राष्ट्रियकरण गरेको सम्पत्तिबाट यिनीहरूले मोज मस्ती गर्दा लागेको ऋण कर्जा 27 खरब विदेशीहरूलाई तिरिनेछ। त्यो यहाँ धेरै योजनाहरू छन्। गौरवशाली इतिहास भएको राज संस्था पुनर्स्थापना हुने अन्तिम अवस्थामा रहेको यो जुन परिस्थिति छ, त्यो परिस्थितिबाट नेपाली नागरिकहरूलाई डिरेल गराउनको लागि यो रैती भन्ने शब्दावलीलाई भ्रमपूर्ण तरिकाले नेपाली नागरिकमा सम्प्रेषण गरिरहेको परिस्थिति छ। तिम्रो कुर्सी खुस्किँदाखेरि हामी यहाँ छौँ भनेर रोइ कराई गरेर सडकमा बसे जस्तो राजा ज्ञानेन्द्रले गरेनन्। नेपालमा राज संस्थाको अन्त्य गर्ने उद्देश्यबाट पहिलो स्टेपमा राजा वीरेन्द्रको वंशनाश गरियो र जब राजा वीरेन्द्रको वंशनाश गरियो, राजा वीरेन्द्रको वंशनाश गर्ने कुकर्ममा, अपराधमा र त्यो अपराधको मतियारको रूपमा गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड र बाबुराम भट्टराईलाई, यी पराधीन चरित्रहरूलाई नेपालमा घरेलु व्यवस्थापन गराउने जिम्मा दिएको थियो विदेशीहरूले र यिनै व्यक्तिहरूद्वारा वीरेन्द्रको वंशनाश गरियो। भगाउनु हुँदैन, भगाएर यिनीहरूलाई त्यो उन्मुक्ति दिनु हुँदैन। यही देशभित्र यिनीहरूलाई कठोर दण्ड सजाय दिएर यिनीहरूले लुटेको, अहिलेसम्म देश र जनता लुटेको खरबौं सम्पत्ति राष्ट्रियकरण गरेर राज्य कोषमा राखेर 27 खरब जुन विदेशी कर्जा भएको छ त्यो कर्जा यिनीहरूले लुटेको सम्पत्तिबाट तिरेर बाँकी रहेको अझै खरबौं बाँकी रहन्छ, त्यो खरबौं बाँकी रहेको यिनीहरूसँगबाट फिर्ता लिएको सम्पत्तिबाट नेपालमा कल कारखाना उद्योग धन्दा खोलेर विदेशमा रहेका हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई ती खोलिएका कल कारखाना उद्योग धन्दाहरूमा रोजगारी प्रदान गर्ने हाम्रो राज संस्था पुनर्स्थापना भइसके पछाडिका धेरै कार्यक्रम र योजनाहरूमध्ये यो एउटा योजना हो। इतिहास कायम गर्ने समय अन्तिम क्षण आएको छ। 75 त्यसबेला रहेका 75 जिल्लाका जिल्ला विकास समिति कतिजना हुनुभयो र ती सन्तानहरू, उहाँहरूका सन्तान कहाँ हुनुहुन्छ? तपाईहरूले कसबाट वृत्ति विकास गर्नुभएको थियो? छातीमा हात राखेर एकपल्ट सोच्नुहोस्। त्यही कालजयी इतिहास फर्काउने यो सङ्घर्षमा तपाईँहरू समाहित हुनुहोस्। हामीले त केही पनि खाएको लाएको थिएन दरबारबाट, तपाईँहरूले खाएको थियो, लाएको थियो। अञ्चलाधीशका सन्तान कति हुनुहुन्छ? पञ्चायतकालमा बनेका माननीय मन्त्रीहरूको सन्तान कति हुनुहुन्छ? तपाईँहरू देशको वा विदेशको जुन जुन कुनामा बस्नु भएको छ, जुन जुन ठाउँमा, जुन जुन तहमा रहनु भएको छ, सम्पूर्ण उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, यो सङ्घर्षमा समाहित भएर फेरि एकपटक कुर्बानी गर्नुहोस्, बलिदान गर्नुहोस्, त्याग गर्नुहोस्। आफ्नो आफ्नो ठाउँबाट जहाँ जुन तह र तब्कामा हुनुहुन्छ आफ्नो गच्छे अनुसार यो गौरवशाली नेपालको इतिहासलाई पुनर्स्थापित गराउने सुवर्ण अवसर छ। यो अवसर नगुमाउनुहोस् र यो अवसरबाट वञ्चित हुनुभयो र तपाईँ कुनै न कुनै तरिकाले काङ्ग्रेस, एमाले, माओवादी वा this that यो विदेशीको विचार बोक्ने पार्टी र सिद्धान्तमा, पार्टी र समूहमा लाग्नुभयो भनेदेखि इतिहासले तपाईहरूलाई धिक्कार्नेछ। जसले तपाईहरूको जीवन बचायो, इज्जत दियो, तपाईहरूको बाबुबाजेलाई जागिर दियो, पद दियो, प्रतिष्ठा दियो र त्यसको विरासतमा तपाईहरू हुर्किनुभयो, पढ्नुभयो, बढ्नुभयो। आज तपाईहरू अन्यत्र लाग्नु भएको छ भनेदेखि बाटो बिराएर रहेका, अगाडि मैले भनेका पञ्चायतकालमा, राजाको शासनकालमा विभिन्न पद प्रतिष्ठामा रहेका व्यक्तिहरूका सन्तानहरू समेत यो गौरवशाली इतिहासलाई पुनर्स्थापित गराउने यो हाम्रो सङ्घर्षमा समाहित हुनको लागि म हार्दिक अपिल गर्दछु यो सञ्चार माध्यम मार्फत। र मैले मेरा धारणाहरू अगाडि पनि मैले भनिसकेँ कि जो भ्रष्ट छ, भ्रष्टाचारको अन्त्य गरौँ भन्दै आन्दोलनमा माधव कुमार नेपाल, प्रचण्डहरू आएका छन्। प्रचण्डका अहिले पनि भ्रष्टाचारका फाइल अख्तियारमा रहेका छन्, अदालतमा रहेका छन्, जघन्य अपराधका फाइलहरू अदालतमा रहेका छन्। तिनीहरू सदाचारिता स्थापना गरौँ भन्दै नेपाली नागरिकलाई भ्रम छर्न फेरि पनि आइरहेका छन्। त्यस कारणले गर्दा यो भ्रष्टाचार, अपराध, देशद्रोह र यो देशलाई बर्बाद गराउने हामीले तथ्याङ्कबाट, सूचाङ्कबाट देखिसक्यौँ। त्यो समूह, त्यो चरित्र, त्यो प्रवृत्तिको पक्षमा लागेर अब फेरि बाँकी रहेको यो देशको गौरवलाई धुलिसात गर्ने कर्ममा हामी नलागौँ भन्दै मैले मेरा धारणाहरू यति नै राख्दछु। धन्यवाद। जय देश, जय नरेश, जय नेपाल। यो 62-63 सालमा गरिएको भनिएको कथित जनआन्दोलन कसले गराएको रहेछ, कहाँबाट भएको रहेछ, कुन स्रोतबाट भएको रहेछ, यो आन्दोलन गर्ने गराउने मालिकहरू को रहेछन् र ती मालिकहरूले यहाँ घरेलु व्यवस्थापन गराउनको लागि प्रचण्ड, बाबुराम, माधव कुमार नेपाल लगायतका देशद्रोहमा तल्लीन रहेका कथित नेताहरूलाई कसरी उक्साहटमा पारिएको रहेछ, कसरी दाना पानी खुवाइएको रहेछ भन्ने कुरा मैले भनिरहनु पर्दैन। यो जसले दाना पानी खुवाएको थियो, जसले उक्साहटमा पारेको थियो, त्यो मालिकले नै पटक पटक त्यो चरित्रको सम्बन्धमा व्याख्या गरिसकेको छ। मूलभूत रूपमा मैले अहिले भन्न खोजेको चाहिँ त्यो एउटा पराधीन चरित्र थियो। विदेशीहरूको उक्साहटमा मूलत 2058 साल जेठ 19 गते राजा वीरेन्द्रलाई र राजा वीरेन्द्रको वंशनाश गराइए पछाडि त्यो पनि त्यही चरित्र र त्यही पात्र थियो जसले राजा वीरेन्द्रको वंशनाश गरायो। त्यो वंशनाश गराउने चरित्र र पात्रले नै नेपालका यिनै पराधीन भएका माधव कुमार नेपाल, बाबुराम भट्टराई, प्रचण्ड र तत्कालीन नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई घरेलु व्यवस्थापन गर्न लाएर 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको विदेशी खुफिया एजेन्सीको थिङ्क ट्याङ्कहरूबाट एउटा ठुलो डिजाइन गरेर योजना बनाएर नेपालमा राज संस्थाको अन्त्य गर्ने उद्देश्यबाट पहिलो स्टेपमा राजा वीरेन्द्रको वंशनाश गरियो। र जब राजा वीरेन्द्रको वंशनाश गरियो, राजा वीरेन्द्रको वंशनाश गर्ने कुकर्ममा, अपराधमा र त्यो अपराधको मतियारको रूपमा गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड र बाबुराम भट्टराईलाई, यी पराधीन चरित्रहरूलाई नेपालमा घरेलु व्यवस्थापन गराउने जिम्मा दिएको थियो विदेशीहरूले र यिनै व्यक्तिहरूद्वारा वीरेन्द्रको वंशनाश गरियो। यो मैले 58 जेठ 19 को त्यो आतताई घटनालाई किन अलि स्ट्रेसका साथ भनिरहेको छु भने त्यो घटना नै खास गरी नेपालमा कालजयी गौरवमय इतिहास भएको राज संस्थाको अन्त्य गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको थियो र त्यसमा धेरै हल्ला खल्ला गरे यिनै घरेलु व्यवस्थापन गर्ने त्यो हत्याका मतियारहरू र ती चरित्रहरूले नेपालमा नेपाली नागरिकहरूलाई भ्रममा पारे। त्यो भ्रम के थियो भन्दाखेरि थिङ्क ट्याङ्कहरूले दिएको सुझाव अनुसार राजा ज्ञानेन्द्रका कुनै परिवारलाई केही पनि गर्नु हुँदैन, जसको कारणले गर्दाखेरि भोलि दोष लगाउन सजिलो होस् र हामी वास्तविक र खास हत्याराहरू चाहिँ उम्किन पाऊँ। तर नेपाली नागरिकहरूले थाहा पाइसके खास हत्यारा को रहेछ। नेपालमा राज संस्थाको अन्त्य गर्नको लागि गरिएको त्यो पहिलो कडीको रूपमा, फाउन्डेसनको रूपमा 58 सालको घटना किन घटाइएको रहेछ भन्ने कुरा र घरेलु व्यवस्थापन गर्ने त्यो हत्या आतताई घटनाका मतियारहरू को को रहेछन् यहाँ भन्ने कुरा नेपाली नागरिकहरूले थाहा पाइसके र ज्ञानेन्द्रको वंशलाई केही नगर्नुको मूलभूत कारण भनेको दोष लगाउनका लागि उनलाई बचाइयो, उनको परिवारलाई बचाइयो र त्यो विदेशी खुफिया एजेन्सीका थिङ्क ट्याङ्कहरूले गर्ने सोच्ने नै आम मानिसहरूलाई, मास मानिसहरूलाई, ठुलो सङ्ख्याका मानिसहरूलाई यस्तो भ्रम पारेर त्यस्ता प्रकारका अपराधहरू घटाउने गर्दछन् र यो घटना पनि त्यसैमा आधारित छ र त्यो एउटा कडीको रूपमा रहेको घटनाबाट नेपालमा राज संस्थाको अन्त्य हुने एउटा परिदृश्य नेपालमा खडा भयो। त्यो भनेको के हो भन्दा नेपाली नागरिकहरूलाई भ्रममा पारियो र नेपालको गौरवशाली इतिहास भएको राज संस्था अलोकप्रिय बनाइयो। त्यो अलोकप्रिय डिजाइन अन्तर्गत बनाइएको थियो, तर अहिले आएर नेपाली नागरिकहरूले त्यसको वास्तविकता र वास्तविक हत्याराहरू पत्ता लगाइसके। अब नेपाली नागरिकहरूले जब त्यो कुरा बुझे, यो गौरवशाली इतिहास भएको राज संस्थाको पुनर्स्थापनाका लागि नेपाली नागरिक नै फेरि जनविद्रोहको रूपमा खडा भइसकेका छन्। अहिले अगाडि मैले भनेका ती चरित्र र पात्र जुन राजदरबार हत्याकाण्ड गराउनको लागि विदेशी खुफिया एजेन्सीको डिजाइनमा घरेलु व्यवस्थापनमा मतियारको भूमिका निर्वाह गरिरहेका थिए, तिनी चरित्र र पात्रहरूले थाम्नको लागि आफ्नो यो लुट धन्दालाई, लुटको साम्राज्यलाई बचाउनको लागि नेपाली जनतामा एउटा भ्रम पार्न थाले, अर्को भ्रम पार्न थाले। त्यो भ्रम भनेको चाहिँ के हो भन्दा यो त सामन्ती व्यवस्था हो, यो शोषकहरूको व्यवस्था हो राज संस्था भनेको, र यो सामन्ती र शोषकहरूको व्यवस्थामा लाग्ने र त्यसका अनुयायी बन्ने, त्यसको पक्षपोषण गर्नेहरू भनेका रैतीहरू हुन् भन्न थाले। त्यो रैती भन्ने शब्दावली अहिले बजारमा प्रशस्त मात्रामा भेटिन्छ। यिनै अगाडि मैले भनेका चरित्र र पात्रहरूले आफ्ना भक्तजनहरूलाई, दासहरूलाई खटाएर यो रैती भन्ने शब्दावली प्रयोग गरेर ह्युमिलेसन गर्ने नेपाली नागरिकहरूलाई रैती त हुनु हुँदैन कि क्या हो भन्ने जस्तो बनाउने एउटा त्यो भाष्य निर्माण गरेको अहिले पाइन्छ। अगाडि एउटा भ्रम, एउटा अफवाह सिर्जना गरेको कुरा मैले व्याख्या गरेँ। अहिले रैती त हुनु हुँदैन कि क्या हो नेपाली नागरिकले भन्ने एउटा मनोविज्ञान क्रिएट गरेर नेपाली नागरिकहरूलाई फेरि अगाडि मैले भनेको त्यो गौरवशाली इतिहास भएको राज संस्था पुनर्स्थापना हुने अन्तिम अवस्थामा रहेको यो जुन परिस्थिति छ, त्यो परिस्थितिबाट नेपाली नागरिकहरूलाई डिरेल गराउनको लागि यो रैती भन्ने शब्दावलीलाई भ्रमपूर्ण तरिकाले नेपाली नागरिकमा सम्प्रेषण गरिरहेको परिस्थिति छ। त्यसैले यो शब्दावलीको बारेमा हामी गौरवका साथ छाती फुलाएर भन्न चाहन्छौँ, ती पराधीन चरित्रहरूलाई, विदेशीका भरियाहरूलाई हामी रैती नै हौँ, तर तिमी जस्तो पराधीन रैती होइनौ।
हामी विदेशीका रैती होइनौँ। हामी विदेशीको कलो खाएर आफ्नो देश नेपालको विरुद्धमा अपराध गर्ने रैतीहरू हामी होइनौँ। यो रैती मूलभूत रूपमा शब्दावली कस्तो शब्दावली हो भन्दाखेरि एउटा निश्चित रीतिबाट त्यो रीति फलो गर्ने, त्यो रीतिलाई मान्ने र त्यो रीतिको अनुसरण गर्ने समूह व्यक्तिलाई रैती भनेर भनिन्छ। हामी त्यही रैती हो जसले यो देश विदेशीको पन्जाबाट बचाएर स्वाधीन गरायो, त्यो स्वाधीनताको पक्षमा रहेको हामी रैती हो। त्यो रीतिको हामी अनुयायी हो, त्यो रीतिको हामी फलोवर्स हो, त्यो रीतिको हामी शिष्य हो। त्यस कारणले गर्दा हामीलाई त्यसमा रैती हुनमा गौरव छ। यो देश यदि शाहवंशका राजाहरूले नबचाइदिएको थियो भनेदेखि अहिले हामी पश्चिम बङ्गालको कुनै एउटा विदेशीका घरहरूमा तिमीहरू जो विदेशी चरित्र छ, पराधीन चरित्र छ, तिमीहरू समेत अहिले ममता ब्यानर्जीको घरमा चौकीदार भएर बस्नुपर्ने परिस्थिति बन्थ्यो होला। तर हामीलाई यही माटोमा स्वाधीन भएर स्वतन्त्र नागरिकको रूपमा, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको रूपमा हामीलाई जुन बन्ने परिस्थिति सृजना गर्यो, हामी त्यो परिस्थिति र त्यो विचार अनि त्यो रीतिका रैतीहरू हौँ। हामी त्यसमा गर्व गर्न चाहन्छौँ। त्यति मात्र होइन, राजा महेन्द्रले विश्वका महाशक्तिशाली देशहरूसँग आफ्नो चातुर्यतापूर्ण कूटनीति मार्फत यो देशलाई विश्वका सबै देशहरूमा एउटा शान्तिपूर्ण, शान्तिप्रिय र गौरवमय इतिहास भएको, इतिहासको कुनै पनि कालखण्डमा कसैको पराधीन नभएको, कसैको अधीनमा नरहेको स्वतन्त्र मुलुकको रूपमा स्थापित गराए। हामी हो त्यो विचार र हामी त्यो चरित्रका अनि हामी त्यो रीतिका रैतीहरू हौँ। त्यसको ठ्याक्कै उल्टो तिमी पनि रैती नै हौ, तर कस्तो रैती भन्दा नेपालको विरुद्धमा सबै प्रकारका अपराध गरेर, आफ्नो देशको विरुद्धमा सबै प्रकारका हरकत गरेर, आफ्नो देश र आफ्नो स्वाधीनताको विरुद्धमा जस्तो सुकै पनि सौदाबाजी गर्न सक्ने त्यो रीतिका तिमी रैती हौ। त्यसैले यो रैतीको लामो परिभाषा छ। तिमी कुन रीतिका रैती हौ र हामी कुन रीतिका रैती हौँ, हामी दुईटै रैती हौँ। मैले अगाडि भने हामी कसैको पनि अधीनमा नबस्ने स्वतन्त्र नेपाली त्यो हुने त्यो रीतिका रैती हौँ भने तिमी खान पाएको अवस्थामा, कसैले केही दिएको अवस्थामा आफ्नो देश समेत बेचेर, आफ्नो देशको स्वाधीनता बेचेर, आफ्नो देशको इज्जत बेचेर, आफ्नो देशको गौरव बेचेर, आफ्नो देशको मौलिक धर्म संस्कार संस्कृति बेचेर खाने त्यो रीतिका रैती हौ। त्यसैले तिमी र हामीमा यो एउटा महत्त्वपूर्ण रैती रहने भिन्नता रहेको छ। अब म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकलाई निवेदन गर्न चाहन्छु, कुन प्रवृत्तिको रैती बन्ने? स्वाधीन प्रवृत्ति, स्वाधीन रीतिको रैती बन्ने, पृथ्वीनारायण शाह र महेन्द्रले अङ्गीकार गरेको नीतिको रैती बन्ने, राजा वीरेन्द्रले संसारका देशहरूलाई शान्ति घोषणा गरियोस्, नेपाललाई शान्ति क्षेत्रको घोषणा गरियोस् भनेर बुद्धभूमि नेपाललाई एउटा शान्ति क्षेत्र घोषणा गर्ने त्यो रीतिको रैती बन्ने, वा 240 वर्षदेखिको गौरवशाली गद्दी श्रीपेच गुमाउँदा समेत कुनै हडबडाहट नगरिकन स्थिर रूपमा धैर्यताका साथ धैर्य धारण गरेर सहनशीलता र सहिष्णु बनेर बस्ने राजा ज्ञानेन्द्रको त्यो रीति, त्यो परिस्थिति र त्यो चरित्रको पनि हामी रैती हौँ। त्यसैले हामी स्वाधीनताका रैती हौँ, हामी शान्तिकामी हौँ, शान्ति याचनाका रैती हौँ, हामी विकास प्रेमी हौँ। राजा वीरेन्द्रले पराधीन नहुनको लागि, राजा महेन्द्रले पराधीन नहुनको लागि, यही देशलाई आत्मनिर्भर बनाउनको लागि यो देशमा खोलेका उद्योग धन्दा कल कारखाना, त्यो चरित्रका हामी रैती हौँ। तिमी जस्तो भिख मागेर विदेशीको कलो खाएर आफ्नै देशको सबै साधन स्रोत, प्राकृतिक खनिज पदार्थ, जल स्रोत समेत बेच्ने रीतिका हामी रैती होइनौँ। त्यसैले मैले भने यो रैती हुनुमा हामी गर्व गर्छौँ, तर स्वाधीनताका रैती हौँ। हामी गौरवशाली त्यो अर्थमा कालजयी इतिहास भएको राज संस्था पुनर्स्थापना गराउन चाहन्छौँ।
अर्को कुरा, तिमीले इजम वाद अर्थात् सिद्धान्तलाई मान्छौ, त्यो भनेको तिम्रो मार्क्सवाद हो, लेनिनवाद हो, क्राइस्टवाद हो, माओवाद हो। ती सात समुद्र पारीका अहिले मैले नाम लिएका होला विचारक होलान् कुनै समयका, त्यो समयमा तिनीहरूको विचार र तिनीहरूको सिद्धान्त तत्त देशहरूमा उनीहरूका देशमा अनुकूल थियो होला, त्यहाँ अङ्गीकार गरियो होला। तर यो देशको लागि र यो देशको नाम समेत नसुनेका तिम्रा ती अहिले मैले नाम लिएका तिमीले कुल देवताको रूपमा पूजा गर्ने मार्क्स, लेनिन, माओ लगायतका विदेशी विचारकका हामी दास होइनौँ। हामी यही देशको राज संस्थालाई एउटा सिद्धान्त, एउटा विचार, एउटा रीति, एउटा परम्पराको रूपमा स्थापित गर्ने र त्यो गौरवशाली इतिहास भएको राज संस्थाको विचारबाट, राज संस्थाको नीतिबाट, राज संस्थाको सिद्धान्तबाट त्यो तिम्रो मार्क्सको भन्दा यो नेपालको लागि पृथ्वीनारायण शाहको विचार सिद्धान्त कम महत्त्वपूर्ण छैन, कम महत्त्वपूर्ण छैन मात्र होइन, कुनै पनि योगदान छैन तिम्रो मार्क्सको नेपालको माटोको लागि, कुनै पनि योगदान छैन लेनिनको यो नेपालको माटोको लागि र यो नेपाली नागरिकको लागि, कुनै पनि योगदान छैन तिम्रो माओको यो नेपालको माटो र नेपाली नागरिकको लागि। तर पृथ्वीनारायण शाहको यो माटो निर्माण गर्नमा, यो देश निर्माण गर्नमा मात्र होइन, विदेशीहरूबाट जोगाएर स्वाधीन राख्नमा महत्त्वपूर्ण भूमिका छ। हो, त्यही गौरवशाली कालजयी इतिहास भएको राज संस्थालाई एउटा सिद्धान्त, विचार र संस्थाको रूपमा विकास गरेर हामी राज संस्था पुनर्स्थापना गराउने विचार समूह र त्यो रीतिका हामी रैतीहरू हौँ। त्यसैले हामी विदेशी धर्मबाट प्रभावित हुन चाहन्नौँ, हामी विदेशी सिद्धान्त र विचारबाट प्रभावित हुन चाहन्नौँ। हामीलाई त्यो अभावै छैन। कूटनीतिक विचार यही देशमा जन्मिएको छ, शान्तिको विचार यही देशमा जन्मिएको छ। विश्व परिवेशमा विकास निर्माण र आधुनिकतातर्फ कसरी उन्मुख हुनुपर्छ भन्ने विचार राजा महेन्द्रले यही देशमा जन्माएका छन्। धैर्यता र सहिष्णुताको विचार राजा ज्ञानेन्द्रबाट यही देशमा स्थापित भइसकेको छ। तिम्रो कुर्सी खुस्किँदाखेरि हामी यहाँ छौँ भनेर रोइ कराई गरेर सडकमा बसे जस्तो राजा ज्ञानेन्द्रले गरेनन्। त्यति सहिष्णु बने, त्यति धैर्य धारण गर्न सके। त्यसैले त्यो सहिष्णुता र धैर्य धारण अर्को एउटा महत्त्वपूर्ण मानव जीवनको लागि चाहिने विचार हो, सिद्धान्त हो, त्यो एउटा रीति हो, त्यो एउटा नीति हो। त्यसैले हामी राजा वीरेन्द्र, राजा महेन्द्र, राजा ज्ञानेन्द्र र खास गरी पृथ्वीनारायण शाहको विचारलाई एउटा संसारभरि फैलाउने र यो विचारबाट अरूलाई चाहिँ, अरू देशलाई चाहिँ, अरू देशका नागरिकलाई चाहिँ अनुयायी बनाउने एउटा प्रयासमा समेत छौँ। यो हामी संस्थाको रूपमा र एउटा विचारको रूपमा स्थापना गर्न चाहन्छौँ। नेपालको राज संस्था कुनै एउटा व्यक्तिलाई स्थापना गराउने, अहिले हाम्रो लडाइँ र हाम्रो विद्रोह कुनै एउटा व्यक्तिलाई स्थापना गराउने विद्रोह वा लडाइँ होइन, सङ्घर्ष होइन। त्यसैले नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलमा आबद्ध भएर ती दलको विचारमा रहेका आम नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत म पुनः अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, एकपटक छातीमा हात राखेर हेर्नुहोस्। हाम्रो यो देशमा जहाँ धेरै ठुला ऋषिमुनिहरूले, विचारकहरूले तपस्या गरेर एउटा मानव जीवनका लागि दर्शन उत्पत्ति गरेका छन्, दर्शन निर्माण गरेका छन्, यही देशमा सबै नीति, थिति, रीति, दर्शन, सिद्धान्तको विकास भएको छ। तपाईहरू छातीमा हात राखेर भन्नुहोस्, अब हामीले विदेशी नीति, थिति, रीति र सिद्धान्तको किन अनुयायी बन्नु पर्यो? यो देशमा त्यसको अभाव हो र? त्यसैले हामी हाम्रो नीतिमा, हाम्रो थितिमा, हाम्रो विचारमा, हाम्रो रीतिरिवाजमा र हाम्रो सिद्धान्त विचारमा हुर्किने परिस्थिति निर्माण गरौँ। यो देशलाई पराधीन नबनाऊ। अहिले हामी सबै वस्तुहरू हामी जुन दैनिक जीवनमा उपभोग गर्छौँ ती वस्तु उपभोग गर्ने सिलसिलामा मात्र हामी पराधीन भएका छैनौँ, हामी विचारमा समेत पराधीन भयौँ। मार्क्स को हो, लेनिन को हो, माओ को हो, जिजस क्राइस्ट को हो? तिनीहरूका भन्दा महान विचारकहरू हाम्रो देशमा उत्पत्ति भए कि भएनन्, जन्मिए कि जन्मिएनन्? आफ्नै देशमा उत्पत्ति भएका जन्मिएका विचारकहरूको विचारलाई हामी हाम्रो गौरवशाली सिद्धान्तको रूपमा विकास किन नगर्ने?
त्यसलाई गौरवशाली सिद्धान्तको रूपमा स्थापित किन नगर्ने र नेपालीहरूलाई विचारमा पनि स्वाधीन किन नबनाउने, आत्मनिर्भर किन नबनाउने? विदेशीको विचार मान्नुपर्ने उहाँहरूको एउटा तर्क छ अहिले कि त्यो त विचार हो, विचार त जुनसुकै देशको मान्न सकिन्छ, ठिक छ। हाम्रो देशमा त्यो विचार उत्पत्ति भएको छैन भने अरूको देशबाट निर्यात गर, आयात गर, अरूको देशबाट ल्याऊ। होइन, हामी हाम्रै देशमा ती सबै खालका विचारहरू, संसारमा भएका विज्ञान, प्रविधि, शान्ति, विकास, प्रगति, उन्नति, समृद्धि सबै विचारहरू यही देशमा उत्पत्ति भएको छ। त्यो उत्पत्ति गर्ने कुरा, त्यो उत्पत्ति गर्ने काम यही देशमा जन्मेका नागरिकहरूबाट भएको छ, जुन हामी गौरव गर्छौँ। ती विचारकहरूको विचारलाई नै हामी अवलम्बन गर्दा, अङ्गीकार गर्दा स्वाधीन हुन्छौँ भने विदेशीहरूको विचारलाई किन मान्ने? त्यस कारणले गर्दा हामी विचारमा समेत स्वाधीनता कायम गर्ने लक्ष्यका साथ राज संस्था पुनर्स्थापना गराउने त्यो करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। र अगाडि मैले भने यो विविध पार्टीमा विदेशी विचारहरूमा लागेका पार्टीका सदस्यहरू, आम नेपाली नागरिकहरू, म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, तपाईहरू कुन विचारबाट गाइडेड हुनुहुन्छ, कुन विचारबाट निर्देशित हुनुहुन्छ, आफ्नो देशमै भएको विचारलाई परित्याग गरेर विदेशीहरूको विचारबाट यो देश कहाँ पुग्यो तथ्याङ्क र सूचाङ्कमा हेर्नुहोस्। त्यो तथ्याङ्क र सूचाङ्कले मैले बोलेका कुरा पनि नपत्याउनुहोस्, त्यो तथ्याङ्क र सूचाङ्कले तपाईँलाई बताउनेछ यो देशको भाग्य र भविष्य कतातर्फ गइरहेको छ, विदेशी विचार अङ्गीकार गरेको कारणले, विदेशी विचारलाई स्थापित गराउन खोजेको कारणले गर्दा। अब यो मैले भने राज संस्था कुनै एउटा व्यक्ति होइन, नीति हो, सिद्धान्त हो, विचार हो, त्यो सबै खालको विचार हो। त्यसैले हामी एउटा विचारको स्थापना गराउने लडाइँको मैदानमा छौँ र हाम्रो यो लडाइँ अन्तिम अन्तिम चरणमा पुगेको छ। अब सानो धक्का दिँदा मात्र यो लडाइँ हामी जित्ने अवस्थामा पुगिसकेका छौँ। आम नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत यो हाम्रो स्वदेशी विचार, स्वदेशी नीति, सिद्धान्त र रीतिलाई स्थापना गराउनको लागि हामीले गरिरहेको सङ्घर्षमा साथ दिनको लागि म हार्दिकतापूर्वक अनुरोध पनि, निवेदन पनि गर्न चाहन्छु। यही सिलसिलामा आउने 15 गते, यो चैत 15 गतेदेखि औपचारिक रूपमा जनविद्रोहका कार्यक्रमहरू घोषणा गरिएको छ र विगत 35 वर्षदेखि लुटको धन्दा चलाएर लुटको साम्राज्य खडा गरेका कम्युनिस्ट पार्टीहरूले समेत त्यही दिनलाई विभिन्न नाम र विभिन्न शीर्षक दिएर सङ्घर्षका कार्यक्रम भनिरहेका छन्। नेपाली नागरिकहरूलाई यो सञ्चार माध्यम मार्फत म निवेदन गर्न चाहन्छु, त्यो उनीहरूले गरेको सङ्घर्षका कार्यक्रमको शीर्षक भ्रष्टाचार विरुद्ध अरे, उनीहरूले गरेको त्यो सङ्घर्षको कार्यक्रमको शीर्षक व्यथिति विरुद्धका, अनियमितता विरुद्धका, कुकृत्य विरुद्धका भनेर उहाँहरूले भनिरहनु भएको छ र त्यसको आयोजना खास गरी कम्युनिस्ट नाम धारण गरेका विदेशीका भरियाहरूले गरेका छन्। त्यसमा माधव कुमार नेपालको सहभागिता छ, त्यसमा प्रचण्डको सहभागिता छ, त्यसमा बाबुराम भट्टराईहरूको सहभागिता छ, त्यसमा झलनाथ खनालको सहभागिता छ। अब त्यो शीर्षकलाई एकपटक हेरिदिनुहोस्। भ्रष्टाचारको विरुद्धमा माधव कुमार नेपालले बालुवाटारको खरबौं मूल्यको सरकारी जग्गा व्यक्तिका नाममा गराएर खाए। त्यस्तै गरी अहिले अख्तियारले उनलाई स्पष्टीकरणको लागि बोलाइरहेको अवस्था छ, जहाँ बनेपा क्षेत्रको यो काभ्रेमा पर्ने, काभ्रे जिल्लामा पर्ने बनेपा क्षेत्रको खरबौं मूल्यको सरकारी अर्थात् सार्वजनिक जग्गा व्यक्तिको नाममा गराउने कुकृत्यमा संलग्न भएको अवस्था छ। तिनै व्यक्तिले, तिनकै पार्टीले अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर 15 गते राखेको छ। यो जग हँसाइमा आम नेपाली नागरिकहरू सहभागी नभइदिनको लागि पनि म यो लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन गर्न चाहन्छु। बाबुराम भट्टराई त्यही प्रवृत्ति र त्यही चरित्र हो। अगाडि मैले भने सरकारी सार्वजनिक बालुवाटारको खरबौं मूल्यको जग्गा जसले व्यक्तिका नाममा गराउने अर्को मद्दत पुर्याए माधव कुमार नेपाल पछाडि ती व्यक्ति पनि त्यो आन्दोलनमा सहभागी हुने जनाइरहेका छन् र उनको छोरी त अहिले यो मार्टिन चौतारी जहाँ विदेशीहरूले दाना पानी खुवाउँछन्, त्यो विदेशीहरूले स्थापना गरिदिएको संस्थामा यही अहिले अगाडि मैले भनेका भ्रष्टाचार विरुद्धको आन्दोलन भन्ने शीर्षक दिएर त्यस मार्फत नेपाली नागरिकहरूलाई फेरि अर्को भ्रम र अफवाह फैलाउने र नेपाली नागरिकहरूलाई यही विदेशीको कलो खाने वर्गले त्यो चरित्रले नै फेरि भ्रममा पारेर नेपाललाई यो पराधीन बनाइराख्ने, स्वाधीन हुनबाट नदिने, हुन नदिने जस्ता षड्यन्त्र र योजनाहरू बनाइरहेका छन्। यी माधव कुमार नेपाल जसका भ्रष्टाचारका हजारौं उदाहरणहरू छन्, बाबुराम भट्टराई जसले विदेशीको कलो खाएर नेपाल विरुद्ध अपराध गरेका कैयौं उदाहरणहरू छन्, नेपालको झन्डा फेर्नुपर्ने, नेपालको नाम फेर्नुपर्ने र आफ्नो श्रीमतीलाई हुल उज्जत गराएर सडकमा नेपाल देश खारेज गर भन्न लगाउने यस्ता चरित्रको पक्षमा नलाग्न र यिनीहरूले आयोजना गरेका कथित आन्दोलन र सङ्घर्ष कार्यक्रममा नजानको लागि पनि म आम नेपाली नागरिकहरूमा निवेदन गर्न चाहन्छु। हामी अझै पनि भ्रममा पर्यौँ। यो घाम जत्तिकै छर्लङ्ग देखिएको यिनीहरूका कुकर्महरू, अपराधहरू, भ्रष्टाचारहरू, देशद्रोह र ती जघन्य अपराधहरू हाम्रा आँखा अगाडि छन्। हामीसँग त्यसका धेरै प्रमाणसहितका फाइलहरू छन्, सबुतसहितका फाइलहरू छन्। हामीले आफैले पनि अख्तियारमा यिनै अहिले मैले नाम लिएका चरित्र र पात्रहरूको विरुद्ध अख्तियारमा मुद्दा गरिरहेका छौँ, अदालतमा मुद्दा गरिरहेका छौँ। अब यस्ता चरित्र र पात्रले जो भ्रष्टाचारी हो ऊ आफै भ्रष्टाचार विरुद्धको आन्दोलन भन्दै आउँछ, जो देशद्रोही हो ऊ स्वाधीनताको लागि आन्दोलन भन्दै आउँछ, जो अपराधी हो उसले सदाचारिताको भेष धारण गरेर आवरणमा त्यस्ता शीर्षक राखेर आन्दोलन गर्न आउँछ, जो यो देशको विरुद्ध जीवन अर्पण गर्यो, यो देशको विरुद्ध अपराध मात्रै गर्यो, विदेशीहरूको चारो खाएर यो देशमा पटक पटक यो देशको विरुद्धमा उसले सङ्घर्ष गर्यो, देशको विरुद्धमा, देशको पक्षमा होइन, त्यस्ता व्यक्तिहरू स्वाधीनताको पक्षमा लडाइँ लड्ने भनेर आइरहेका छन्। अब हामी सबै नेपाली नागरिकहरूले चिन्नुपर्ने अवस्था रहेको छ। म मेरो धारणाहरूलाई अब धेरै लम्ब्याउँदिनँ। अगाडि मैले व्याख्या गरेको त्यो गौरव, त्यो गौरवशाली इतिहास राज संस्था नेपालको, जसले यो देश स्थापना गर्यो र निर्माण गर्यो, अहिले त्यो राज संस्थालाई 17 वर्ष अगाडि फालेर आफ्नो लुटको धन्दा स्थापना गराएर यो 17 वर्षको अवधिमा कति अपराध गरेको छ यो देशको विरुद्धमा, त्यसका धेरै दृष्टान्तहरू छन्। चाहे त्यो विदेशीलाई नागरिकता वितरण गर्ने राज संस्था किन फालेको रहेछ यिनीहरूले, विदेशीहरूलाई खुसी बनाउनको लागि विदेशी नागरिकहरूलाई नागरिकता बाँड्ने, करिब करिब 42 लाख विदेशी नागरिकहरूले नेपालको नागरिकता प्राप्त गरेको छ, त्यो तथ्याङ्क हामीसँग छ। अहिले राष्ट्रपतिको कुर्सीमा बसेका, जसलाई राष्ट्रपति भनिन्छ, ती व्यक्तिले किर्ते कागज गरेर, किर्ते घोषणा गरेर विदेशी नागरिकहरूलाई नागरिकता वितरण गर्ने काम गरियो, विधेयक र कानुन बनाएर। त्यो निरन्तरता भनेको चाहिँ खास गरी गिरिजा प्रसाद कोइरालाको पालादेखि हो। र यो विदेशीहरूलाई नागरिकता बाँड्ने, नेपालका जलस्रोत लगायत सबै प्राकृतिक साधन स्रोत विदेशीको हातमा सुम्पिने र नेपालमा अकुत भ्रष्टाचार गरेर आफू र आफ्ना सन्तानहरूका लागि एउटा मस्तीको जिन्दगी तयार गर्ने र यी अपराधहरूमा संलग्न रहेका यी चरित्रहरू, यी पात्रहरू बाबुराम भट्टराई, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका कथित कम्युनिस्ट नाम धारण गरेका यी विदेशीका भरियाहरूले यो देशमा गरेको अपराधको भण्डाफोर जब हुन थाल्यो, राज संस्था आइसके पछाडि यिनीहरूले गरेका ती जघन्य अपराधको विरुद्ध कारबाही हुन्छ र जेलमा कैद भुक्तान गर्नुपर्छ भन्ने जब यिनीहरूलाई लाग्न थाल्यो, राज संस्थाको विरुद्धमा धेरै अफवाहहरू फैलाउन थाले। खबरदार भन्न चाहन्छु यो लोकप्रिय सञ्चार माध्यम मार्फत कि अपराधीहरू उम्केर भागेर अब कतै जाने ठाउँ छैन। काहीँ काहीँ म सामाजिक सञ्जाल लगाए सार्वजनिक यस्तै सञ्चार माध्यमहरूमा देख्छु, भगाउनुपर्छ यी अपराधीहरूलाई भन्ने त्यो आक्रोश नेपाली नागरिकहरूको व्यक्त भइरहेको देख्छु। भगाउनु हुँदैन, भगाएर यिनीहरूलाई त्यो उन्मुक्ति दिनु हुँदैन। यही देशभित्र यिनीहरूलाई कठोर दण्ड सजाय दिएर यिनीहरूले लुटेको, अहिलेसम्म देश र जनता लुटेको खरबौं सम्पत्ति राष्ट्रियकरण गरेर राज्य कोषमा राखेर 27 खरब जुन विदेशी कर्जा भएको छ त्यो कर्जा यिनीहरूले लुटेको सम्पत्तिबाट तिरेर बाँकी रहेको अझै खरबौँ बाँकी रहन्छ, त्यो खरबौँ बाँकी रहेको यिनीहरूसँगबाट फिर्ता लिएको सम्पत्तिबाट नेपालमा कल कारखाना उद्योग धन्दा खोलेर विदेशमा रहेका हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई ती खोलिएका कल कारखाना उद्योग धन्दाहरूमा रोजगारी प्रदान गर्ने हाम्रो राज संस्था पुनर्स्थापना भइसके पछाडिका धेरै कार्यक्रम र योजनाहरूमध्ये यो एउटा योजना हो। र सोध्ने गरिन्छ, राज संस्था पुनर्स्थापना भइसके पछाडि के गरिन्छ? मैले भनिदिएँ, पहिलो काम नै अपराधीहरूलाई दण्डित गरेर अपराधीहरूले यो देश र जनता लुटेर थुपारेको, देश र विदेशमा थुपारेको खरबौं सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरिनेछ र त्यो राष्ट्रियकरण गरेको सम्पत्तिबाट यिनीहरूले मोज मस्ती गर्दा लागेको ऋण कर्जा 27 खरब विदेशीहरूलाई तिरिनेछ। त्यो यहाँ धेरै योजनाहरू छन्, ती योजनामध्ये एउटा योजना भन्ने त्यस पछाडि बाँकी रहेको सम्पत्तिबाट यो नेपाललाई आत्मनिर्भर बनाउनको लागि जुन राजा महेन्द्रले थालनी गरेका थिए ती उद्योगहरू यिनै विदेशीका भरियाहरूले बेचेर खाए, फेरि हामी ती उद्योगहरूलाई नै पुनः सञ्चालन गर्ने र बाँकी अन्य उद्योगहरू यिनीहरूबाट राष्ट्रियकरण गरेको सम्पत्तिबाट खरबौं मूल्यबाट पुनर्स्थापना गरेर विदेशमा रहेका नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई रोजगार दिने। नेपाली नागरिकहरूले गर्दै आएको यो सङ्घर्षमा, राज संस्था पुनर्स्थापना गराउने सङ्घर्षमा 30 वर्ष पञ्चायतको समयमा भएका प्रधान पञ्चहरू, जिल्ला विकास समितिका सभापतिहरू, अञ्चलाधीशहरू, तिनका सन्तानहरू करिब करिब अहिले मैले भनेका जुन जुन पद धारण गरेर बसेका थिए लाखौंको सङ्ख्यामा होलान्। तिमीहरू कुन दुलामा छौ? त्यसबेला दरबारको राजाको निगाह र आशीर्वादबाट परिवार समृद्ध बनायो, आफ्नो जीवन समृद्ध बनायो, नेपाली नागरिकको अगाडि एउटा पद धारण गरेर इज्जतका साथ बाँच्यौ। त्यो राजाको निगाहबाट, राज संस्थाको आशीर्वादबाट त्यो तिमी भएका थियौ। अहिले त्यो इतिहास नबिर्स। त्यो सन्दर्भमा मैले भनेको, तिम्रा बाबु स्वर्गवास भए होलान्, तिम्रा बाजे स्वर्गवास भए होलान्, अञ्चलाधीश, प्रधान पञ्च, जिल्ला विकास समितिका सभापति भएका वा पञ्चायतकालमा माननीय मन्त्री भएका, तपाईहरू छातीमा हात राखेर एकपटक सोच्नुहोस्, तपाईहरू कुन विरासतमा जन्मिनुभयो, कुन विरासतमा हुर्किनुभयो, कसको आशीर्वादबाट आफ्नो वृत्ति विकास र आफ्नो जीवनको वृत्ति विकास गर्नुभयो। मैले यो निवेदन गरेको, प्रधान पञ्चका सन्तान कति हुनुभयो देशव्यापी रूपमा फर्केर आउनुहोस्। त्यो गौरवशाली इतिहास कायम गर्ने समय अन्तिम क्षण आएको छ। 75 त्यसबेला रहेका 75 जिल्लाका जिल्ला विकास समिति कतिजना हुनुभयो र ती सन्तानहरू, उहाँहरूका सन्तान कहाँ हुनुहुन्छ? तपाईहरूले कसबाट वृत्ति विकास गर्नुभएको थियो? छातीमा हात राखेर एकपल्ट सोच्नुहोस्। त्यही कालजयी इतिहास फर्काउने यो सङ्घर्षमा तपाईँहरू समाहित हुनुहोस्। हामीले त केही पनि खाएको लाएको थिएन दरबारबाट, तपाईँहरूले खाएको थियो, लाएको थियो। अञ्चलाधीशका सन्तान कति हुनुहुन्छ? पञ्चायतकालमा बनेका माननीय मन्त्रीहरूको सन्तान कति हुनुहुन्छ? तपाईँहरू देशको वा विदेशको जुन जुन कुनामा बस्नु भएको छ, जुन जुन ठाउँमा, जुन जुन तहमा रहनु भएको छ, सम्पूर्ण उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, यो सङ्घर्षमा समाहित भएर फेरि एकपटक कुर्बानी गर्नुहोस्, बलिदान गर्नुहोस्, त्याग गर्नुहोस्। आफ्नो आफ्नो ठाउँबाट जहाँ जुन तह र तब्कामा हुनुहुन्छ आफ्नो गच्छे अनुसार यो गौरवशाली नेपालको इतिहासलाई पुनर्स्थापित गराउने सुवर्ण अवसर छ। यो अवसर नगुमाउनुहोस् र यो अवसरबाट वञ्चित हुनुभयो र तपाईँ कुनै न कुनै तरिकाले काङ्ग्रेस, एमाले, माओवादी वा this that यो विदेशीको विचार बोक्ने पार्टी र सिद्धान्तमा, पार्टी र समूहमा लाग्नुभयो भनेदेखि इतिहासले तपाईँहरूलाई धिक्कार्नेछ। जसले तपाईँहरूको जीवन बचायो, इज्जत दियो, तपाईँहरूको बाबुबाजेलाई जागिर दियो, पद दियो, प्रतिष्ठा दियो र त्यसको विरासतमा तपाईँहरू हुर्किनुभयो, पढ्नुभयो, बढ्नुभयो। आज तपाईँहरू अन्यत्र लाग्नु भएको छ भनेदेखि बाटो बिराएर रहेका अगाडि मैले भनेका पञ्चायतकालमा, राजाको शासनकालमा विभिन्न पद प्रतिष्ठामा रहेका व्यक्तिहरूका सन्तानहरू समेत यो गौरवशाली इतिहासलाई पुनर्स्थापित गराउने यो हाम्रो सङ्घर्षमा समाहित हुनको लागि म हार्दिक अपिल गर्दछु यो सञ्चार माध्यम मार्फत। र मैले मेरा धारणाहरू अगाडि पनि भनिसकेँ कि जो भ्रष्ट छ भ्रष्टाचारको अन्त्य गरौँ भन्दै आन्दोलनमा माधव कुमार नेपाल प्रचण्डहरू आएका छन्। प्रचण्डका अहिले पनि भ्रष्टाचारका फाइल अख्तियारमा रहेका छन्, अदालतमा रहेका छन्, जघन्य अपराधका फाइलहरू अदालतमा रहेका छन्। तिनीहरू सदाचारिता स्थापना गरौँ भन्दै नेपाली नागरिकलाई भ्रम छर्न फेरि पनि आइरहेका छन्। त्यस कारणले गर्दा यो भ्रष्टाचार, अपराध, देशद्रोह र यो देशलाई बर्बाद गराउने हामीले तथ्याङ्कबाट सूचाङ्कबाट देखिसक्यौँ। त्यो समूह, त्यो चरित्र, त्यो प्रवृत्तिको पक्षमा लागेर अब फेरि बाँकी रहेको यो देशको गौरवलाई धुलिसात गर्ने कर्ममा हामी नलागौँ भन्दै मैले मेरा धारणाहरू यति नै राख्दछु। धन्यवाद। जय देश, जय नरेश, जय नेपाल।